नमस्ते सबैजनालाई। आजको यो विशेष विश्लेषणमा हामी एउटा यस्तो सम्बन्धको कुरा गर्दैछौँ नि, जुन सुन्दा जति सामान्य लाग्छ, भित्रभित्रै त्यति नै गहिरो र बलियो हुन्छ। आज हामी मकर र वृष राशिको अचम्मको जोडीलाई हेर्दैछौँ। आजकालको यो हतारको दुनियाँमा जहाँ सम्बन्धहरू छिट्टै बन्छन् र भत्किन्छन् नि, त्यहाँ एउटा यस्तो सम्बन्धको कल्पना गर्नुहोस् त, जसको जगै स्थिरता हो। सुन्दै कस्तो अचम्म लाग्छ, होइन र? आउनुहोस्, यी दुईले कसरी एकअर्कालाई बुझ्छन् र एउटा कहिल्यै नभत्किने जग तयार गर्छन् भन्ने कुरा आज हामी गहिराईमै पुगेर बुझ्नेछौँ।
यो भनाइलाई एकपटक राम्रोसँग मनन गरौँ त। साँच्चै भन्नुपर्दा यो भनाइले नि यो पुरै सम्बन्धको चुरो कुरै प्रष्ट पारिदिन्छ। पृथ्वी तत्त्वका यी दुई राशिहरू मकर र वृष, उनीहरू कहिल्यै पनि त्यो क्षणिक आकर्षण वा फिल्मी नाटकको पछाडि दौडिँदैनन्। पटट्टै दौडिँदैनन्। उनीहरूको एउटै मात्र लक्ष्य हुन्छ, समयको हरेक परीक्षा पास गर्न सक्ने, सधैँभरि टिक्ने एउटा बलियो सम्बन्ध बनाउने। उनीहरूको लागि प्रेम भनेको कुनै हतारको दौड होइन, यो त बिस्तारै तर एकदमै मजबुत रूपमा अघि बढ्ने एउटा सुन्दर यात्रा हो।
खण्ड 1, खाका, एक अटुट प्रेमको निर्माण।
अब एउटा बलियो घर बनाउनु छ भने सबैभन्दा पहिला के चाहिन्छ? पक्कै पनि एउटा राम्रो नक्सा, होइन त? यो जोडीको सम्बन्ध पनि ठ्याक्कै त्यस्तै हो। यो कुनै सामान्य डेटिङ मात्र होइन, यो त जीवनभरको लागि गरिएको एकदमै सोचविचारपूर्ण लगानी हो। अनि सबैभन्दा चाखलाग्दो कुरा के छ भने नि, यी दुई राशिका स्वभावहरू एकअर्कासँग कति गजबले मिल्छन्। यहाँ कुनै अनावश्यक भावुकता वा नाटक हुँदैन। एकातिर मकर राशिको गजबको अनुशासन र भविष्यप्रतिको लगाव छ, जसले सम्बन्धलाई एउटा बाटो देखाउँछ, अनि अर्कोतिर वृष राशिको त्यो शान्त र स्थिर स्वभाव छ, जसले त्यो बाटोमा हिँड्दा चाहिने न्यानोपन र सुरक्षा दिन्छ। यही भिन्नता नै उनीहरूको सबैभन्दा ठूलो तागत हो।
यो कुराले नि उनीहरूको सन्तुलनलाई कति राम्रोसँग देखाउँछ। मकर राशिलाई एउटा निश्चित संरचना चाहिन्छ र वृषलाई भावनात्मक शान्ति। काम र विश्राम अनि उपलब्धि र शान्ति, यी कुराहरूको यति राम्रो तालमेल यहाँ देखिन्छ नि। सोच्नुहोस् त, एउटाले बाहिरी संसारमा मेहनत गरेर भविष्यको बाटो खन्छ भने अर्कोले त्यो बाटोको गन्तव्यलाई यति न्यानो र सुरक्षित बनाउँछ कि त्यो साँच्चीकै एउटा प्यारो घर बन्न पुग्छ।
खण्ड 2, जग बसाल्दै व्यावहारिक भावनात्मक सम्बन्ध।
एउटा कुरा याद राख्नुहोस् है, यो सम्बन्धमा प्रेम भनेको मिठा मिठा शब्दहरूमा मात्रै सीमित हुँदैन। ठूला ठूला रोमान्टिक कुरा गर्नुभन्दा पनि उनीहरूको प्रेम त व्यावहारिक कामहरू र शान्त समर्थनबाट पोखिन्छ। वृष राशिले सधैँ एकनासको व्यवहार, न्यानो हेरचाह र स्नेह दिएर आफ्नो प्रेम देखाउँछ। अनि मकरले चाहिँ जिम्मेवारी उठाएर, अप्ठ्यारोमा दह्रो साथ दिएर अनि आफ्नो प्रतिबद्धतामा एकदमै अडिग रहेर माया प्रकट गर्छ। यो यस्तो माया हो जुन बोलीमा होइन, व्यवहारमा देखिन्छ।
त्यसैले यहाँ बुझ्नुपर्ने मुख्य कुरा के हो भने यो भरपर्दोपनले नै यो जोडीलाई एकदमै सुरक्षित महसुस गराउँछ। पृथ्वी तत्त्वका यी दुई राशि हावामा महल बनाउँदैनन्, उनीहरूको सम्बन्ध ठोस वास्तविकता र अचम्मको धैर्यतामा अडेको हुन्छ। दिनौं गरिने साना साना कामहरू, सँगै बिताएका सामान्य पलहरू, यिनै कुराहरूले नै यो सम्बन्धलाई यति भरपर्दो र बलियो बनाउँछन् कि यसलाई सजिलै कसैले हल्लाउनै सक्दैन।
खण्ड 3, भविष्यको निर्माण, साझा दीर्घकालीन दृष्टिकोण।
अब सम्बन्धको त्यो चरणमा पुगौं जहाँ दुवैको ध्यान साझा लक्ष्यहरूतर्फ जान्छ। यो क्रमिक विकासको रेखालाई एकपटक हेरौँ त। उनीहरूले सबैभन्दा पहिला एकदमै बलियो विश्वासको जग बसाल्छन्। त्यसपछि उनीहरू सँगै मिलेर आर्थिक स्थिरता अर्थात् वित्तीय सुरक्षा बनाउनतर्फ लाग्छन्। बिस्तारै बिस्तारै एउटा सुन्दर घरको सिर्जना हुन्छ र अन्ततः यो एउटा यस्तो शक्तिशाली जीवन साझेदारी बन्छ नि, जुन साँच्ची नै लोभलाग्दो हुन्छ। यसले के देखाउँछ भने उनीहरू कुनै पनि कुरामा हतार गर्दैनन्, बरु समयसँगै निरन्तर रूपमा एकअर्कासँगै हुर्कन्छन्।
यो केवल एउटा रोमान्टिक लभ स्टोरी मात्र होइन हे, यो त एउटा एकदमै व्यवहारिक र बलियो जीवन साझेदारी हो। हतार नगर्ने, सँगै हुर्कने र एउटा एउटा इँटा थप्दै बलियो जग बसाल्ने, यी तीनवटा नियमले नै उनीहरूलाई सधैँ बाटो देखाउँछन्। सफलता र आरामको यस्तो गजबको मिलन हुन्छ नि यहाँ, जसले गर्दा यो सम्बन्ध जीवनभरको लागि एकदमै सुरक्षित बन्छ।
खण्ड 4, परिस्थितिहरूको सामना, जिद्दीपनको व्यवस्थापन।
तर हेर्नुहोस्, जतिसुकै बलियो भए पनि हरेक सम्बन्धमा केही न केही चुनौती त आइहाल्छन् नि, होइन र? यो प्रश्नले एउटा एकदमै महत्त्वपूर्ण यथार्थलाई अगाडि ल्याउँछ। यी पृथ्वी तत्त्वका राशिहरूबीच द्वन्द्व पर्दा ठूलो स्वरमा झगडा वा भनाभन हुँदैन।
उनीहरूको झगडा एकदमै शान्त हुन्छ, मौनता र भित्रभित्रैको असहमति जस्तो। हामीले के बुझ्न जरुरी छ भने यति बलियो जग पनि बाहिरी प्रहारले भन्दा भित्रभित्रै गुम्सिएको मौनताले गर्दा चर्कन सक्छ।
तनावको बेलामा उनीहरूको त्यो अलि जिद्दी गर्ने बानी फरक फरक तरिकाले बाहिर आउँछ। मकर राशि आफ्नो लक्ष्य र महत्वाकांक्षामा यति धेरै डुब्न सक्छ कि उसले कामलाई मात्रै सबथोक मान्न थाल्छ। अनि अर्कोतर्फ वृष राशि नि, ऊ आफ्नो स्थिर स्वभावको कारणले गर्दा नयाँ कुरालाई वा परिवर्तनलाई सजिलै स्वीकार्न मान्दैन, एउटै ठाउँमा अडिग रहन खोज्छ।
यहीँनिर हामीले ध्यान दिनुपर्छ। यदि यो मौनता र त्यसले ल्याउने भावनात्मक दूरीलाई समयमै होसियारीपूर्वक सम्हालिएन भने नि यसले सम्बन्धमा ठूलो असर गर्न सक्छ। ठूलो झगडै नपरे पनि त्यो शान्त असहमतिले बिस्तारै दुईजनाको बीचमा खाडल बनाइदिन सक्छ। त्यसैले शान्ति र स्थिरतालाई फेरि फर्काउन दुवैजनाले अलिकति समझदारी र धेरै धैर्यता देखाउनै पर्छ।
खण्ड 5, पूर्ण घर, जीवनभरको लागि साझेदारी।
जब उनीहरूले आफ्ना सानातिना चुनौतीहरूले पार गर्छन् नि, त्यसपछि यो सम्बन्धले साँच्चै एउटा पूर्णता पाउँछ। यो कुरालाई हेर्नुहोस् त, जब मकरको महत्वाकांक्षा र वृषको आरामबीच सही सन्तुलन मिल्छ, तब यो जोडी सायद संसारकै सबैभन्दा बलियो र लामो समय टिक्ने जोडी बन्न पुग्छ। मकरले जीवनलाई एउटा निश्चित आकार र दिशा दिन्छ भने वृषले त्यो जीवनलाई शान्ति, आराम र भावनात्मक न्यानोपनले भरिपूर्ण बनाइदिन्छ। यो दुईवटा फरक तर एक अर्कालाई पूर्ण बनाउने शक्तिहरूको गजबको मिलन हो।
यो कुरालाई एकछिन मनन गरौँ है त। शान्त र स्थिर गतिले नै अन्तत सबैभन्दा धेरै भावनात्मक सुरक्षा दिन्छ भन्ने कुरा यो भनाइले मज्जाले प्रमाणित गर्छ। छिटो छिटो अघि बढ्ने हुटुटी भन्दा पनि इँटामाथि इँटा थप्दै एकदमै बिस्तारै बनाइएको सम्बन्धले मात्र जीवनका ठूला ठूला आँधीबेहरीलाई खप्न सक्छ। र यो जोडी त्यही धैर्यताको एउटा सुन्दर उदाहरण हो।
ल त, अब आजको यो विश्लेषणलाई हामी एउटा यस्तो विचारको साथ टुङ्ग्याउँछौँ जुन साँच्चै नै कहिले नटुट्ने खालको छ। यहाँ दुवैको भूमिका एकदमै प्रष्ट छ, दुवैको योगदान बराबर छ र सबैभन्दा ठूलो कुरा दुवैको लक्ष्य पनि एउटै छ। एउटा यस्तो सुरक्षित र शान्त जीवन बनाउने जहाँ मकरले भविष्य सुरक्षित गर्छ र वृषले त्यसलाई सधैँभरिको लागि एउटा प्यारो र न्यानो घर बनाउँछ। हामीसँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। मलाई आशा छ आजको यो विश्लेषणले तपाईँलाई स्थिरता र विश्वासमा आधारित सम्बन्ध कति गहिरो हुँदो रहेछ भनेर बुझ्न पक्कै पनि मद्दत गर्यो होला।